हाम्रो चाहिँ यहाँ अध्यक्षज्यूबाट चाहिँ सबै यात्रीहरूलाई शुभकामना दिँदै हुनुहुन्छ। हामी चाहिँ आज प्रेरणा साकसबाट इन्डियाको भ्रमणको लागि जाँदैछौँ। अनि अहिले चाहिँ हामी यहाँ छौँ पारस बस पार्कको अगाडिपट्टि। र हामी चाहिँ अहिले यहाँ कोशी भ्यालीतिर आइपुगेको छौँ। यो चाहिँ कोशी नदीको कत्रो हो कि है, अहिले यस्तो खडेरीमा नि यत्रो पानी बढ्दैछ। हामी अस्ति नै आउँदाखेरि त यहाँ माछा आइरहेको थियो। फागुनतिरै हो कि कहिले? फागुनतिरै होइन र? हो नि, फागुनतिरै हो।
तर पोहोरभन्दा अलिक धेरै पानी पर्छ। जस्तो केही पनि देखेन नि, त्यो सुक्खा काठ, त्यो केही देखेन। पुरा सुकेर हेर्नु न, पुरा टाढै। कस्तो त्यो खोला सुकेपछि के चाहियो?
ल, हामी चाहिँ अहिले आइपुगेको छौँ यहाँ इटहरीको हाट बजारमा। कति रमाइलो हो। गर्मीले वाक्क प्याक्क भएर हामी चाहिँ यहाँ कोक खोज्न आएको है। फुपू चाहिँ यहाँ कोक लिएर हिँड्नु हुँदैछ। फुपू, के लिनुभयो? के लिनुभयो? गर्मीले वाक्क भयो है। ल, अब चाहिँ हामी यहाँ कति बज्यो भनेपछि 4:45 भयो। अनि आज चाहिँ काँकडभिट्टा कट्नुपर्ने छ। 8 बजे बोर्डर बन्द हुन्छ अरे। अब let's see है, हामी आज कहाँसम्म पुग्छौँ आजको हाम्रो यात्रा। यो चाहिँ हाम्रो गाडी हो।
अब मैले एउटा सूचना गरेँ कि जस्तो गाह्रो साह्रो हामी आज आइयो, अब ठाउँमा पुगेला, 1-1.5 घन्टा बाँकी छ, राम्रो छ बस्ने, कसैको हतार पनि गर्न भएन, आराम छ बस्ने ठाउँमा पनि। अनि यो झर्ने ठाउँमा पनि समयको अलिकति ख्याल गरेर थोरै विचार गर्नुपर्छ है। एकजनाले गर्दाखेरि धेरैजनालाई दुःख हुन सक्छ।
ल, दिनभरि गर्मी भयो, अहिले पानी पर्यो। हाम्रो इन्डिया यात्राको आज पहिलो दिन, दिन बिहानदेखि त्यस्तो गर्मी भएर औडा भएको थियो है। बल्ल पानी परेर यहाँ फुपू हात ल, ए, मजाले पर्यो पानी त। ल, अब वाटरफल मजाले देख्न पाउँछ के हो। ल, शीतल भयो बल्ल। मजाको पानी पऱ्यो है, पानी पऱ्यो। ल, हामी चाहिँ फाइनली होटलमा आइसकेको छौँ। अनि आजको हाम्रो बसाइरहेको छ यहीँ काँकडभिट्टामा। आज चाहिँ हामी बोर्डर पास गर्ने कुरा थियो खासमा। अनि पानी परेको हुनाले गर्दाखेरि चाहिँ अब 8 बजेभित्रमा बोर्डर क्रस गरिसक्नु पर्ने रहेछ। अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ अब त्यो बोर्डरमा अनि स्क्रिनिङहरू गर्छ नि त, त्यसको लागि समस्या हुने जस्तो देखेर चाहिँ हाम्रो प्लानिङ चेन्ज भएर हामी चाहिँ आज यहीँ काँकडभिट्टामै बसेको छ है। भर्खरै झरेको, अब लगेजहरू चाहिँ निकाल्नु पाएको छैन पानी परेको भएर। अनि हामी चाहिँ यहाँ रुममा आएर एकछिन यसो हातमुख धोएर फ्रेस भयौँ। अनि म चाहिँ थकाइले लटपट परेर यहाँ एकछिन पल्टिन लगाइरहेको छु। अब एकछिनमा आराम गरेर अनि खाना खानु जाने। त्यही हो, आजको दिन चाहिँ कस्तो भयो भन्दा गाडीमा चढ्यो, सुत्यो, फेरि उठ्यो, फेरि झऱ्यो, खाना खायो, फेरि सुत्यो, त्यही भइरहेको, चढ्ने झर्ने सुत्ने खाने, त्यही मात्रै हो आजको काम। यो चाहिँ हामी स्टे गरेको होटल, यो चाहिँ काँकडभिट्टामा रहेको छ। काँकडभिट्टाको आज हामी यहाँ बस्ने प्लानिङै थिएन है, पानीले गर्दाखेरि सबै प्लानिङ फेल खायो, चेन्ज भयो, रुटिनै चेन्ज भयो आज हाम्रो। हामी चाहिँ लेडिजहरू जम्मा आठजना छौँ, आठजना होइन हामी?
ए आए आए आए, लगेज आयो ल। हजुर ल। हाम्रो आजको स्टे चाहिँ यो यात्रा होटलमा रहेको थियो। अनि अब चाहिँ हामी प्याकिङ गरेर आफ्नो नेक्स्ट डेस्टिनेसनतर्फ लाग्दैछौँ। आजको लागि चाहिँ यति नै। यति बेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र मेरो नेक्स्ट भिडियो हेर्नको लागि stay tune. Bye bye, take care, stay safe.